जय श्री राधे, जय श्री श्याम। सम्पूर्णमा मैले आज पनि श्री स्वस्थानी भगवतीको व्रत कथा श्रवण गराउन भनेर गइरहेको छु। यदि हजुरहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जय श्री राधे। आउनुहोस्, मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री राधे श्याम। सम्पूर्णमा आउनुहोस्, 16औं अध्यायबाट श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नेछौँ। जय श्री राधे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी शेषमान्तक वनमा अनेक मृगहरूका साथमा आनन्दपूर्वक गर्न लाग्नुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आएर ठूलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाइसकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन सकेनन्। हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हजुर कहाँ तपस्या गरिरहनु भएको छ? शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ। अत हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, शेषमान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी त्यहाँ आउनुभएको हुनाले म पनि त्यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेको छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गएर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन्। स्तुति गरे अब। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन गरिबक्सोस्। यसरी स्तुति गर्दै त्यो सुन्दर मृगको नजिकै पुगे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लाग्नुभयो। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर दर्शन महादेव चैतन्य हुने भएनन्। अतः अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन परेर घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा र ब्रह्माले टुप्पामा, इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान हुनुभयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराएर तिनै जनाले शिवजीको स्तुति गर्न थाले। तिनको स्तुति देखेर प्रसन्न हुनुभएर शङ्कर भोले बाबाले ज्योति स्वरूपको दर्शन दिनुभएर देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसके पछाडि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, हे प्रभु, हामीलाई ठुलो अपराध भयो, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा होस्।
यस्तो प्रकारको शिवजीको आज्ञा सुनेर देवताहरू भन्नुहुन्छ, अब देवताहरू तिमीहरू चिन्ता नगर, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरे। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको टुक्रा मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामको स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरेर उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जान लाग्नुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरो खाएर नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरेर खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गरे, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्न इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागे सुख पाउनस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेको पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाउनु भयो। रावण पनि जगतजननीलाई लिएर लङ्का जान भनेर हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई मायाले छोपेर बाटैमा बस्नुभयो। आएको देखेर, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएके को हुन्, यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभएर लिएर आफ्ना घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवान हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो त्यही पत्याउँछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुल्याउनु भएछ, कसैले देखे पनि तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ। बरु शिवजी कि प्रियतमा साँच्चीकै कि पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइरहेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छोडी कैलाशतर्फ गमन गर्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगे आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लागे, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर पो झुल्याउनु भएछ, छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिन इच्छा भए आफ्नो आसनमुनि लुकाइराखेकी पार्वतीलाई दिइबक्स्योस्। यति कुरा सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाउनुभयो र आसन मुनिबाट एउटा मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न लाग्नुभयो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधे। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्रै जानेर आफ्नो महाभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भने, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्रै छु र? तिनीलाई देख्न पाए हजुर झन् के भन्नुहुन्थ्यो होला, भन्न सकिन्न। आफ्नै पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझे। आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफू भित्र गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भयो भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, हे मुरारी, हजुरलाई प्रणाम छ। महादेव जलक्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा परेर ढल्यो। अनि मैले त्यसलाई जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब हे जे गर्नुपर्छ त्यही गरिबक्सोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी माता, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु भनेर तपाईँ चिन्ता लिनु पर्दैन। अब गएर शिवजीलाई शीघ्र यहाँ पठाउँछु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोत्सवः। तत्स श्री राधा कृष्णार्पणमस्तु। अथ सप्तदशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएको विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, हे गोपाल, कुन काम परेर यस्तो वेगसित यहाँ आउनुभयो? श्री विष्णु भगवान भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नु भएर म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश फर्कनुहोस्, म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश गरेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप धारण गरी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ है त। पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत प्रणाम गरी जालन्धर आएको सारा कथाहरू सुनाउनु भयो। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। यता जालन्धर रूप लिएका विष्णु आएको देखे वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोध्नुभयो, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछिन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुको त्यो कुरा सुने वृन्दाले यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन वाचा गराएर म फर्केर नआएसम्म यहीँ गरिबक्सेला, यहीँ रहिबक्सेला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा वाचा हारेको विष्णुले विवश भएर त्यहीँ बसिरहनुभयो। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभयो त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिरहेको थाहा पाए आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गर्नुभयो। हे वीर, तिमी अन्तपुरमा जाऊ, जालन्धरको घर गई वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्धान भई जालन्धरको घर पुगी। अलख जगाए वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी। त्यस्तो योगी मैले आजसम्म देखेको थिएन। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएका थिएनन्। अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्छ भनेर यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने इरादाले आयो भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिने हुने जेसम्म छ म त्यो दिनेछु। यस्तो बाचा गरिसके पछाडि योगीले भने, तिमीले कोठामा थुनिरहेको मानिस मलाई देऊ। योगीको कुरा सुने वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारिसक्यो, अतः वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्धान भएर कैलाश पुगे। शिवजीलाई सब कुरा विस्तार गर्नुभयो। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भने गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न नसकिने पो रहेछ भनी आफ्नो घरमा गयो। शिवजीले विष्णुलाई आएकोदेखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरिसके पछाडि अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आऊ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा सुनेर नारदजी सरासर जालन्धरको घरतिर जानुभयो। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभयो, कसरी, के भयो? तब जालन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आएकी थिइन्। तिनलाई रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर मागेर उसैलाई दिएँ। आफ्नो स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेका भनेर सोध्नुभयो। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्नुहुन्छ, हे जालन्धर, मिथ्या किन बोल्छौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्केर जालन्धर पनि घरभित्र गएर नारदजीसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेनालाई लिएर लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित सबैको कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्काभेट भएर घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलको टुक्रा टुक्रा पारिदियो। त्रिशूल लिएर देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान भएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गर्नुभयो। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता र त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूपले आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूपले वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भने वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध गर्न सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार राखी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गर्नुभयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरो स्वामीको यो अवस्था भयो, अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागे र पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको त्यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा केही पनि छैन, जे पनि गर्न सक्दछन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा लिएर तुलसी कुश पिप्पल शालिग्राम भइरहनुभयो। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि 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 पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रमथगण समेत लिएर शिवजीको जुन भक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित बिदा माग्न आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसकेपछि अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालमध्ये रसातल नाम गरेको पातालमा गए। त्यो कस्तो पाताल हो भने सूर्यको जस्तो तेज भएको, अनेक थरीका रत्नले जडिजडाउ गरेर सुवर्णले बनाएको, पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटनाग, शङ्खनाग, कुलीरनाग, तक्षकनाग, पद्मनाग, वरुणनाग, नागिनीहरू वस्त्राभूषले शृङ्गारिएर ऊभन्दा ऊ राम्रा, ऊभन्दा ऊ राम्रा यस्तो प्रकारको बसिरहेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुःख छन्, त्यो जो दरिद्री छन् उद्धार गर्न भनेर आएको हुँ। सोही कुरा सुनेपछि कोही पनि दुःख छैनन् कि भने। शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही पनि छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नाम गरेको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गएर शङ्खचूड नागको स्त्री हिरावती, रत्नचूड नागको स्त्री रत्नावती, कृपादत्त नामकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश आएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर हेर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्केर हेर्न लागिन्। अब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषेश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सुध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यसको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषेश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराउनुहोस् भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाएर श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एक भक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुडका सुपारी, 7800 नाना जातका फल फुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आशीर्मा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, चन्दन, रक्तचन्दन, केसर, सिन्दुर, फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना साफगा श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ्य दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108 8 रोटी, अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फुल फल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गर्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भने। ऋषिहरूको कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखीलाई अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राख्नुभयो। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सके, अर्घ्य दिएर अञ्जली बाँधे। हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तुष्ट भएर यो दुःखको समुद्रदेखि पार लगाउनुहोस् भनेर स्तुति समाप्त हुन साथ हजार सूर्य जस्तो भएको तेजले युक्त भएको श्री स्वस्थानी परमेश्वरी प्रकट हुनुभएर, हे नागिनी हो, तिमी दुःख होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्धान हुनुभयो। तिमीहरू खुसी हुनेछौ। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुग्नुभयो। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुनसहित आफ्ना पतिलाई दिएर चरणमा दण्डवत प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। जय जय श्री स्वस्थानी परमेश्वरी, जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां नागिनी स्वस्थानी व्रत कृतम नाम अष्टादशोत्सवः। तत्सत् श्री राधाकृष्णार्पणमस्तु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्य लोकको कुरा कहन्छु। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भएर पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति पनि थिएन, कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै ऋषि पुरुषले 8-8 दिनको मङ्गलबारका बियाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बितिसक्यो। विनायक प्रसन्न भएर दर्शन दिएर, हे द्विज दम्पति हो, तिमीले सेवा गरेको साह्रै म सन्तुष्ट भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा भएको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधे, हे परमेश्वर, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ, दुःख पाएर सम्पत्ति कमाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आए मेरो पूजा गर्नु। त्यसबेला मेरो मुखाञ्जली जो देख्यौला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन भइजाला। तब तिमी दुई सम्पत्ति पाई खुसीले रहौला, तिमीहरूलाई सम्पत्ति होस्, वरदान दिए। अब घर जाऊ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर सिद्धिविनायक अन्तर्धान भएपछि आफ्नो घर गए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणले अघि गरे झैँ पूजा सामग्री खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपिएको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको रहेछ। बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए।
10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर रहनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखी शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रो सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने र त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणले साष्टाङ्ग दण्डवत प्रणाम गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरलाई नमस्कार छ। हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न सन्तान दिइबक्स्योस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेलामा एउटी गाई आउनेछिन्। त्यो गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउने छन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न होइजालिन्। पुत्र भने तिमीहरूलाई हुने छैन, किनकि पूर्वजन्ममा तिमीले राखेकै छैनौ। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्धान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुग्नुभयो। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आउनुभयो र श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पूजा गर्नुभयो। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापे। गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्धान भए अनि गोबर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसैले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रमाको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी, यस्तै सुन्दरी कन्यालाई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा छ राखेर आयो, ल भन। यस्तो गणेशजीको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया गरी कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउनको लागि दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट दुई दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर शिव गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी सती स्त्री ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराख्नुभयो। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक ढाकेर विधिसित नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणीहरूले पनि, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछ भने। यसरी ब्राह्मणहरूले भनेको कुरा सुनि खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेका कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी हुनुभयो। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता लिएर राख है भन्नुभयो र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थाल्नुभयो। त्यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा जानुभयो। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेको ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छिन्। त्यो दुईटै दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। त्यो दुईटा दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवजीलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र आएपछि श्री महादेवले उनको रक्षा गर्नको निम्ति जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पतिको नित्य पूजाको निमित्त अक्षता केलाइरहनु भएको थियो। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही पनि छैन, यो सकेर भिक्षा दिनेछु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिए भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउन व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा देऊ ल्याऊ, यस्तो प्रकारले भन्नुभयो। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मण बालिके, यतिका बेर अनाहमा पर्खाएर अहिले भिक्षा दिन आए, यो भिक्षा म लिन्न भने दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणले भने, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन। त 7 वर्षकै हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी व्रत कथायाम गोमोत्पत्ति वर्णन नाम ऊनविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्केर घरमा आफ्नै प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोएकी, के दुःख भयो भनी सोद्धा गोमा भन्दछिन्, हे माता, हे पिता, गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाई सकिन लागेको छ, सकिएपछि भिक्षा दिनेछु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर जान गएको भिक्षुकले भने, हे ब्राह्मणकी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न लागेको अक्षता दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनेर त्यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्ट, तैँले अहङ्कारले भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, हेर, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी भन्निन्। गोमाको कुरा सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु हुँदैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदेश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने, डेरो कैलो आँखी भौँ भएको, दारा निस्केको, कपालका रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट र्याल बगाइरहने, 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन रोकिरहेका छौ भने सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ। भने जस्तो कहीँ पनि पाइन, घर जान पनि हिँडेको तिमीलाई देखेर हिँडिरहे, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही पनि भएन। मेरा भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुरा भयो। हे पिता, मेरा उप दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर होउन्जेल पनि विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिन? विशेष तिमी यस्ता कुरा कुरूपलाई कामदेवकी स्त्री रति जस्तै सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमा नै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुकहरू श्री महादेव रहेछन्। उनकी श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्तो ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन। घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आए। को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेकी, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। अब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्रै पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्धको कुरूपलाई कामदेवकी जस्ती स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ। आफ्नो पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने बुढो, डेरो कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट रियाल चुहाउने, दारा निस्केको यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, सुवर्ण चन्द्रको जस्तो मुखको कान्ति भएकी, हात्तीका सुँड जस्तो पाखुरा तिघ्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको झैँ मिठो स्वर भएकी छोरी मेरी छोरी त्यसलाई कसरी दिउँ? दिन्न अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमाथि थापौँला। त्यस्तै घुर्कीले डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका सन्तान छैनन् भने कसैका धेरै छन्, कसैका छैनन्, कसैका आफूभन्दा उमेर पाएकी स्त्री र कसैका बुढा पति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमारले चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही पनि छैन। त्यस अर्थले त्यही कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोएर माथि लगे। सती ब्राह्मणीले भनेर भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि श्राप टार्न सक्दैनन्। दैवले गरी पारी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, बुढोको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारानका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामी नगर्नु कर्म त केही गरेका थिएनौँ, कसै सकेसम्म सबैले भलाइ गर्दथ्यौँ। के पापले यस्तो भयो? मेरै पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यो अजानले के जान्दथे? म श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, नरौ, दैवले यस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन नदिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिएनन्। शिव शर्मा सुत्नु गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाके काखमा राखी स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारे पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्रापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। त्यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको कुरा सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्दछ र? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ।
जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष गरेर पठाउला त्यसले यस लोक र परलोक समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैवले लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई त दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई त दैव लागेर दुर्योधनको सभामा दुशासनद्वारा फरिया खोस्न लागियो। फेरि बलि राजा जस्ता दातालाई त दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई त दैव लागेर आफ्नो अगाडि नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीवजन्तु जड चैतन्य आदि समस्त दृष्टि सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले पनि सक्दैन। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्रमा गए पनि डुबाए पनि पानी घडाभित्र मात्र आउँछ। त्यसैले आफ्नो भाग्यमा लेखिएको मात्र पाइन्छ। सन्देह नगर। तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँले। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरिबसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए, मन परेको मिठो मसिनो खान लगाए। लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए र ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा कन्यादानं नाम विंशोत्सव श्री राधा कृष्णार्पणमस्तु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनालिनी दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।